नमस्कार सम्पूर्णलाई। म विशेष अनित थापाज्यू जीटीए अध्यक्षले हिजोअस्ति बिजनबारी बी टिमले आयोजना गरेको पहिलो वैशाखको कार्यक्रममा नेपाली भाषा को साइनबोर्डहरू बारे फेरि पनि पुनः दोहोऱ्याएर एउटा निर्देश जारी गरेको छ। हुन त विगत मिरिकको जनसभाबाट पनि उहाँले आफ्नो पार्टीको जनसभाबाट पनि गर्नुभयो। त्यसरी नै विगत जीटीएको सभाबाट पनि उहाँले नोटिफिकेसन निकालेर त्यो कुरालाई नेपाली भाषाबाट साइनबोर्डहरू, दोकानपाटहरू, सङ्घ संस्थाको अफिसहरूमा राख्ने जुन नोटिफिकेसन निकाल्नुभयो त्यो पुनः दोहोरिएको छ। एक वर्षभन्दा अगाडिदेखि यो कुरालाई उहाँले गर्दै आए, तर जमिनी स्तरमा यो काम भएको थिएन। केवल जनसभा र भाषण र मिडियामा मात्र उहाँले बोलिरहनु भएको थियो। त्यस तर अस्ति 1 तारिक 1 गते वैशाखदेखि उहाँले एउटा यसलाई गर्ने निन्दो गर्नुभयो, जसमा हामी पनि उहाँको त्यो कार्यक्रमलाई समर्थन गर्छौँ, त्यो उद्घोषणालाई हामी पनि साथ दिन्छौँ। तर कुरा के भने उहाँलाई यो टिप्पणी होइन, उहाँलाई मेरोबाट सुझाव, उहाँ एउटा जीटीएको चिफ हुनुहुन्छ होइन। जीटीए एउटा स्वायत्तता बोकेको अटोनोमी हो एउटा होइन, व्यवस्था हो, स्वायत्तता बोकेको व्यवस्था हो। अनि यो आफैमा एउटा सशक्त शक्तिशाली प्रशासनिक क्षमता हुनुपर्ने हो। तर उहाँले त्यो जनसभाबाट अथवा अहिले जुन सामाजिक सञ्जालमा उहाँको भातृ सङ्गठन युवा शक्तिहरू यो कुरालाई लिएर अगाडि आएको छ, राम्रो कुरा हो। तर उहाँले युवा सभाबाट युवा शक्तिलाई एउटा प्रशासनिक प्रमुख नभएर एउटा दलको नेता भएर हैकम चलायो चाहिँ युवा शक्तिलाई जुन दिनुभयो यो मुहिम, यो चाहिँ साँच्चै नै सोच्नुपर्ने स्थिति हो। उहाँले अफिस छ, प्रशासनिक निकायहरू छ, त्यहाँबाट यो काम गर्नुपर्ने हो, न कि आफ्नो भातृ सङ्गठनलाई लगाएर यो काम गर्न लाउनु सुहाउँदैन। र त्यसैले म अनित थापा दाजुलाई आग्रह गर्न चाहन्छु, उहाँले आफ्नो संवैधानिक पद, मर्यादा, प्रतिष्ठालाई बुझेर बोलेको हुनुपर्छ र काम गरेको हुनुपर्छ। र यति भन्दै उहाँले आफ्नो भातृ सङ्गठनहरूलाई एउटा नेताको रूपमा, एउटा दलीय नेताको रूपमा जीटीए चिफले कुनै पनि काम गर्नु हुँदैन। त्यस्तै उहाँको त्यस्तै क्रियाकलापले नै आज जमिनी तल्लो ग्रामीण स्तरमा अथवा जनता लेभलमा चाहिँ असमञ्जसता, वैमानुष्यता, वैरभाव अनि राम्रो सन्देश आउने गरेको छैन। र मेरो यो सुझावलाई तपाईँले सकारात्मक लिनुहुन्छ भनेर म विश्वास गर्दछु। नमस्कार।